यसलाई सैद्धान्तिक सूत्रीकरण गर्दा फागुन 21 को निर्वाचन गराउँदा जसले गरायो ती सर्जकहरूले भने अनुरूप भयो भने निर्धारित मितिमा चुनाव हुन्छ, एक भएन भने चुनाव हुँदैन र त्यस पछाडि तपाईँकै शब्दमा झन् ओह्रालो लाग्छ देश।
यस। अर्को राम्रो सम्भावना के छ त भने जेनजी पुस्ताका वास्तविक विद्रोहीहरूले पनि परिवर्तन चाहेका छन्, हैन? संसदवादी पार्टीभित्र आफ्ना नेताहरूको प्रताडनाबाट हैरान परेशान भएका प्रगतिशीलहरू छन् नि त्यहाँ, उनीहरू पनि त्यहाँबाट निस्किन चाहेका छन्, हैन? र चाहिँ संसद बाहिर रहेका क्रान्तिकारी शक्तिहरू, समूहहरू पनि अग्रगामी परिवर्तन चाहन्छन्। उनीहरू तिनटाको बीचमा मोर्चाबन्दी भएर, हैन, सबै प्रतिगमनकारीहरू र सबै वैदेशिक शक्ति केन्द्रहरूको डिजाइनलाई चिरफार गरेर उनीहरूले यो देशलाई अहिले चलिरहेको राजनीतिक व्यवस्थाभन्दा अगाडि अग्रगामी परिवर्तन सहितको राजनीतिक व्यवस्थामा लिएर जाने सम्भावना पनि जिउँदै छ।
त्यसमा जान पनि त चुनाव त हुनु पर्यो,
दुइटै हुनसक्छ।
अनि चुनाव बेगर त फेरि त्यसको वैधानिकता के हुन्छ त?
तपाईँले रुसको अक्टोबर क्रान्ति, फरवरी क्रान्तिको कथा सुन्नु भएको छ नि?
कथा होइन, मैले यथार्थ इतिहास नै पढेको छु।
हो, पढ्नु भएको छ। यो जेनजी विद्रोहलाई तपाईँले फरवरी विद्रोह मान्नुभयो भने अक्टोबर क्रान्ति आउन सक्दैन? यसले हल गर्छ त? यो मुर्कट्टा सरकारले देशको समस्या हल गर्न सक्छ? यसले जिम्मा लिन सक्छ?
जिम्मा लिनै त आछ त,
के जिम्मा लिने? के राजनीति गरेर आएकै मान्छे नै छैनन्, के जिम्मा लिने? त्यो त सम्भव छैन त्यो, होइन? उहाँहरूले जिम्मा लिन सम्भव छैन, होइन? उहाँहरूले जिम्मा लिन सम्भव छैन, होइन? अब निर्वाचन भएन भने कसरी हल हुन्छ त, होइन? निर्वाचन भयो भने पनि आउँछ को त? निर्वाचन भएछ भने पनि आउँछ को त भन्यो भने पुरानै पार्टीका केही मान्छे आउँछन्, घटबड होला, होइन? नयाँ पार्टी बन्छन्, तिनका केही मान्छे आउँछन्, हुने त उयो हो, हल कसरी हुन्छ र? त्यस कारणले देशको समस्या हल गर्ने हो भने चाहिँ अग्रगामी परिवर्तनमा लानुपर्ने हुन्छ। त्यो अग्रगामी परिवर्तनमा लाने सम्भावना छ अहिले। त्यसको निम्ति मैले फर्मुलै भने तपाईँसँग, सबै पार्टीभित्र अहिले अन्तर्विरोध छ। तपाईँलाई म हो, सबै पार्टीभित्र त्यो पार्टीभित्रका अलिकति क्रान्तिकारी, अलिकति प्रगतिशील तत्त्वहरू त्यहाँ बस्नेवाला छैनन्, सबै निस्किन्छन्,
ठुलो भुइँचालो चलिरहेछ। कि त त्यहाँकालाई विस्थापित गर्छन्, सकेनन् भने त्यहाँबाट निस्किन्छन्।
निस्किन्छन्, तिनीहरू निस्किन्छन्। तिनीहरूलाई परिवर्तन बिना तिनीहरू टिक्न सक्दैन अब, होइन? जेनजी पुस्ता भइहाल्यो, त्यसपछि संसद बाहिर रहेका क्रान्तिकारी समूह र पार्टीहरू, यिनीहरूको बिचमा एउटा सहकार्य, एउटा मोर्चाबन्दीद्वारा प्रतिगमनलाई पनि रोक्न सकिन्छ, वैदेशिक हस्तक्षेपलाई पनि रोक्न सकिन्छ र अग्रगामी परिवर्तन पनि लैजान सकिन्छ। यो सम्भावना बिल्कुल जीवित छ र त्यसमा काम पनि भइरहेछ।
त्यो सम्भावना कहिलेदेखि हुन्छ? फागुन 21 मा चुनाव भयो भने कि भएन भने?
अहिलेदेखि हुनुपर्छ, अहिलेदेखि हुनुपर्छ।